के तपाईको आध्यात्मिक जीवन एउटै ठाउँमा रोकिएको छ? जसरी एउटा जहाजलाई अगाडि बढ्न हावाको खाँचो पर्छ, के तपाईको जीवनको जहाजमा पवित्र आत्माको वायु चलिरहेको छ? धेरैले सोध्छन्, पवित्र आत्माले भरिनु भनेको एक पटकको अनुभव हो, तर पास्टर बेन्नी हिन भन्नुहुन्छ, यो त निरन्तर बहिरहने शक्ति हो। आज तपाईले आफ्नो जीवनलाई बदल्ने त्यो गोप्य कुरा थाहा पाउनुहुनेछ। तपाईको आफ्नै बल र सामर्थ्यले थाक्नु भएको छ भने तयार हुनुहोस्, किनकि आजको यो सातौं भागले तपाईलाई अलौकिक शक्तिमा उडान भर्न सिकाउनेछ। अहिलेसम्म हामीले भाग 1 देखि 6 सम्ममा पास्टर बेन्नी हिनको त्यो अद्भुत यात्रा देखिसक्यौं। कसरी एउटा सामान्य युवाको भेट पवित्र आत्मासँग भयो, कसरी उहाँको जीवनका शङ्काहरू हटे र कसरी उहाँले ईश्वरको उपस्थितिलाई प्रत्यक्ष महसुस गर्न थाल्नुभयो। उहाँले हामीलाई पवित्र आत्मासँगको संगतिको महत्व र उहाँको व्यक्तित्वको बारेमा गहिरो सत्यहरू सिकाउनुभयो। यदि तपाईँ आज पहिलो पटक जीसस लभ्स you मिनिस्ट्रीमा आउनुभएको छ भने तपाईलाई स्वागत छ। तपाईले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण मोडमा पाइला टेक्नु भएको छ र यदि तपाईले अघिल्ला 6वटा भागहरू छुटाउनु भएको छ भने तपाईले एउटा ठूलो आत्मिक खजाना गुमाइरहनु भएको छ। यो भाग सकिने बित्तिकै ती भागहरू पनि अवश्य हेर्नुहोला, किनकि ती बिना तपाईको बुझाइ अपूर्ण रहनेछ। विश्वास गर्नुहोस्, ती गवाहीहरूले तपाईको प्रार्थना गर्ने तरिका सधैँका लागि बदलिदिनेछन्। आजको सातौं अध्यायमा हामी सिक्नेछौं तपाईका जहाजहरूका लागि वायु। पवित्र आत्माले तपाईको जीवनको जहाजलाई कसरी गन्तव्यसम्म पुर्याउनुहुन्छ। आजको यो गवाहीले तपाईको भित्री मानिसलाई नयाँ बनाउनेछ। अन्तिमसम्म हामीसँगै रहनुहोस्, किनकि यसको शक्ति यतिमा मात्र सीमित छैन। यसपछि आउने अर्को भाग झनै शक्तिशाली र रहस्यमय हुनेछ, जसको प्रतीक्षा तपाईले व्यग्रताका साथ गर्नुहुनेछ। आउनुहोस्, सुरु गरौँ यात्रा। अध्याय 7, तपाईका जहाजहरूका लागि वायु। यदि कुनै जन्ड्याहा लर्खराउँदै बाटोमा तपाईको तर्फ आउँदै गरेको देखियो भने तपाई बाटोको अर्को छेउतिर लाग्नुहुनेछ। जब म सानो थिएँ तब हामी बच्चाहरूका लागि बुबाको यही सल्लाह थियो। हरेक बिहान मेरा दाजुभाइ र दिदीबहिनीहरू पनि मसँगै क्याथोलिक स्कुल जान्थे र पक्कै पनि यस्तो एक पटक मात्र होइन, पटक पटक भयो। प्रायः आफ्नो सहज बुद्धिले नै कसैलाई एक शब्द पनि नभनी जन्ड्याहालाई देख्ने बित्तिकै हामीलाई बुबाको त्यो सल्लाह याद आउँथ्यो र ऊ पूर्ण रूपमा पार नहुन्जेल हामी सडकको अर्को तर्फबाट हिँड्थ्यौँ। हामीले यो कसरी थाहा पायौँ कि ऊ पिएको थियो? हामी त उसको नजिक गएर, दाई तपाईँले पिउनु भएको छ, अथवा लौ म तपाईँको सास सुँघ्छु भन्न गएनौँ, बिल्कुल गएनौँ। बच्चाहरू भए तापनि हामीले यो थाहा पायौँ कि ऊ मातेको थियो। उसको बाहिरी रूप रङ्गले नै प्रत्यक्ष प्रमाण दिइरहेको थियो। उसको हिँड्ने शैली, उसको अनुहारको भाव, उसको अस्तव्यस्त पहिरन। जसरी इङ्ल्यान्डमा मानिसहरू भन्छन्, ऊ हावाको झोक्कामा धागो काटिएको चङ्गा जस्तै थियो। उसको यस दुष्ट व्यवहारको पछाडिको सत्य यो थियो कि ऊ एउटा असामाजिक शक्तिद्वारा नियन्त्रित भइरहेको थियो। ऊ यस अमानवीय प्रभावको दास भएको थियो। प्रेरित पावलले आफ्नो हप्काइमा योभन्दा बढी कठोर हुन सक्दैनथे जब उनले भने, दाखमद्यले मातिएका नहो, किनकि यसले मानिसलाई अनैतिक बनाउँछ, बरु पवित्र आत्माले पूर्ण हो। एफिसी 5:18। विलासिताको जीवन र धार्मिकताको जीवनमा एउटा ठूलो विरोध छ। पावल चेतावनी दिन्छन् कि नशाले मानिसलाई अनैतिक आचरणतर्फ लैजान्छ। त्यसैले यदि एक स्त्री वा पुरुष नशाद्वारा नियन्त्रित हुन सक्छन् भने पवित्र आत्माले एक स्त्री वा पुरुषलाई कति धेरै नियन्त्रण गर्न सक्नुहुन्छ। को नियन्त्रणमा छ भनेर निर्णय गर्न के गाह्रो छ? बिल्कुल छैन। हरेक दिन तपाईँ यस्ता मानिसहरूलाई भेट्नुहुन्छ जसको हृदय र मन ईश्वरबाट लाखौं माइल टाढा छ। यो स्पष्ट छ। यो दूरी तपाईँ उनीहरूको भाषामा सुन्नुहुन्छ। तपाईँ यो उनीहरूको आचरण र मनोवृत्तिमा देख्नुहुन्छ। यस्तो लाग्छ कि उनीहरूको जीवनको हरेक पल र सबै कुरा शैतानले नियन्त्रण गरिरहेको छ। आत्मापूरित जीवन। तर त्यो व्यक्तिको बारेमा के भन्नुहुन्छ जसले पवित्र आत्मासँग व्यक्तिगत भेटघाटको अनुभव गरेको छ? आत्मापूरित जीवनका लक्षणहरू के के हुन्? यस्ता लक्षणहरू धेरै छन् र परिवर्तन त चकित पार्ने खालको हुन्छ। यो वर्णन गर्न नसकिने छ। चाँडै नै रचनात्मक र सकारात्मक अभिव्यक्तिहरू पाइला पाइलामा बढ्न थाल्छन्। पावलले आत्माले पूर्ण हो भनेको लगत्तै उनले चारवटा फरक परिणामहरूको वर्णन गर्छन् जससँग तपाईहरू परिचित हुनुहुन्छ। यो आत्माको जमिनमा बिउ रोप्ने र एउटा स्वर्गीय बाली काट्ने जस्तै हो। तपाईँ बदलिनुहुनेछ। एक आत्मापूरित जीवनको सबैभन्दा पहिलो परिवर्तन यो हो कि तपाईको बोली फरक हुनेछ। पावलले भनेका छन् कि हामी एक अर्कासँग भजनमा कुरा गरौँ, एफिसी 5:19।
के तपाईँ कल्पना गर्न सक्नुहुन्छ, यदि हाम्रो कुराकानी हामीले पढेको भजन सङ्ग्रहको वचन अनुकूल भयो भने यो संसार कस्तो अनौठो ठाउँ हुनेछ? हालैको एउटा अध्ययनले देखाएको छ कि अङ्ग्रेजी भाषाको सम्पूर्ण शब्दावलीमा सबैभन्दा बढी प्रयोग हुने शब्द म अफ I हो। तर आत्मा सञ्चालित क्रिश्चियनको एउटा नयाँ शब्दावली हुन्छ। यो आत्मा केन्द्रित होइन, यो ईश्वर केन्द्रित हुन्छ। तुरुन्तै तपाईँ भनिरहनु भएको हुन्छ, प्रभुको स्तुति होस्, भजन 150:1, र सबै प्राणीले ईश्वरको स्तुति गरून्। पावलका अनुसार दोस्रो लक्षण तपाईँ यो देख्नुहुनेछ, तपाईँको एउटा नयाँ गीत हुनेछ। उनी भन्छन्, एक अर्कामा भजन र स्तुतिगान र आत्मिक गीत गाउने गर र आफ्नो मनमा प्रभुको सामु गाउँदै र कीर्तन गर्दै रहो। एफिसी 5:19। यो एउटा नयाँ गीत भन्दा बढी हो, यो तपाईँको हृदयमा भइरहेको एउटा परिवर्तन हो। यो तपाईँ भित्रको प्रक्रिया हो। म गायक भएको दाबी गर्दिनु, तर जबदेखि पवित्र आत्मासँग मेरो भेट भयो तबदेखि मेरा ओठहरूमा सधैँ एउटा मधुर गीत रहेको छ। परिवर्तनको लक्षण यो हो कि तपाईँ धन्यवाद दिन सुरु गर्नुहुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको नाममा सधैँ सबै कुराका लागि पिता परमेश्वरलाई धन्यवाद दियो। जब तपाईँ सबै कुराका लागि ईश्वरलाई धन्यवाद दिन सुरु गर्नुहुन्छ, राम्रा कुराहरूका लागि र अप्रिय कुराहरूका लागि पनि, तब तपाईँले यो पहिचान गर्नुहुन्छ कि सबै वरदानका मालिकले तपाईँलाई के आवश्यक छ भनेर राम्ररी जान्नुहुन्छ। यसको परिणाम यो हुन्छ कि तपाईँको मनोवृत्तिमा परिवर्तन आउँछ। जेसुकै होस्, जस्तोसुकै होस्, तपाईँ भन्नुहुनेछ, तपाईँलाई धन्यवाद। चौथो स्पष्ट लक्षण यो हो कि तपाईँ एक दास सेवक बन्नुहुनेछ। पावल भन्छन्, परमेश्वरको डरमा एक अर्काको अधीनमा रहो। यसको अर्थ हो प्रेममा एक अर्काको आदर सम्मान गर्नु। तपाईँको हृदय एक अर्कालाई मद्दत गर्न लालायित हुनेछ। पवित्र आत्माले तपाईँलाई यस्तो स्थितिमा ल्याउनुहुनेछ जहाँ तपाईँ भन्नुहुनेछ, बस तपाईँ मलाई भन्नुहोस्, म गरिहाल्छु। आत्माले पूर्ण हुनुको अर्थ के हो? केही मानिसहरू सोच्छन् कि यो ठ्याक्कै त्यस्तै हो जसरी एक व्यक्तिले मारुति कार चलाएर पेट्रोल पम्प जान्छ र ट्याङ्कीमा पेट्रोल भरिहाल्छ। तर यो कार्य बिल्कुल त्यस्तो होइन। मेरो प्रवचन मञ्चमा एउटा पवित्र तेलको बोतल राखिएको हुन्छ। बाइबलको निर्देशन अनुसार निको हुन आउनेहरूलाई अभिषेक गर्न म यो तेल प्रयोग गर्छु। यो एउटा सानो भाँडो हो र यसमा जैतुनको तेल भरिएको हुन्छ। तर जब म यसको प्रयोग गर्छु, यो सकिन्छ। त्यो बोतल आफै फेरि भरिँदैन। एफिसीको पत्रमा लेखिएका यी शब्दहरू भरिनुको सम्बन्ध कुनै बोतल वा भाँडो भरिनुसँग छैन। युनानी भाषामा यी शब्दहरूलाई वर्तमान कालमा प्रयोग गरिएको छ र यसले स्पष्ट पार्छ कि आत्माले पूर्ण हुनु एकै पटक सदाका लागि हुने अनुभव होइन। यो निरन्तर भइरहने अनुभव हो। के तपाईँले कहिल्यै समुद्री जहाजमा एक दिन बिताउनु भएको छ? यो एउटा ठूलो रोमाञ्चक अनुभूति हो। जब जहाज यात्रुहरूले भरिन्छ तब के हुन्छ? जहाज अगाडि बढ्न थाल्छ। पावलले तपाईँलाई यही भनिरहेका छन्। उनी चाहन्छन् कि तपाईँ भरिनुहोस्, एउटा भाँडो जस्तै होइन जो स्वयं स्थिर र निष्क्रिय हुन्छ, बरु एउटा जहाज जस्तै जो यात्राको अन्तिम गन्तव्यसम्म हावाको सहाराले लगातार चलिरहन्छ। पटक पटक उनी चाहन्छन् कि तपाईहरू आफ्नो आध्यात्मिक जहाजमा निरन्तर बहिरहने पवित्र आत्मारूपी वायुले बारम्बार भरिँदै अगाडि बढिरहनुहोस्। तपाईँ के सोच्नुहुन्छ कि तपाईँ को हुनुहुन्छ? पवित्र आत्माले पूर्ण हुनाले तपाईमा क्रिया सुरु हुन्छ। यो क्रिया तपाईको बोलीमा, तपाईको मनोवृत्तिमा र तपाईको क्रियाकलापमा व्यक्त हुन्छ। अब तपाईका शब्दहरू प्रेरणात्मक हुन्छन्, तपाईको हृदयमा एउटा समरसता हुन्छ, तपाईँ ईश्वरलाई धन्यवाद दिनुहुन्छ र तपाईँ साँचो अर्थमा र विनम्र भावले मानिसहरूको सेवा गर्नुहुन्छ। पवित्र आत्माले पूर्ण भएको एक स्त्री वा पुरुषले कसरी संसारका कुराहरू गर्न सक्छ? उसको हृदयमा ईर्ष्या, तितोपना र निन्दा कसरी हुन सक्छ? पवित्र आत्माले पूर्ण व्यक्तिले यस्तो भन्दैन, तपाईँ के सोच्नुहुन्छ कि तपाईँ को हुनुहुन्छ? मलाई के गर्ने भनेर सिकाउने तपाईँ को हो? अथवा ईश्वरले मसँग यस्तो किन गर्नुहुन्छ? यी लक्षणहरू त आत्मा केन्द्रित व्यक्तिका हुन् जो आत्मा रहित छ, न कि आत्मा पूरित। जब येशू पिताकहाँ फर्कनुभयो, उहाँको विचार यो थिएन कि तपाईँ आफै सबै कुरा सम्हाल्नुहोस्। सहायता त आउँदै थियो, तैपनि यहाँ न तपाईँको सामर्थ्य महत्त्वपूर्ण छ, न त तपाईँको शक्ति। कुनै शक्ति वा सामर्थ्यले होइन, तर मेरो आत्माले, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। जकरिया 4:6। पवित्र आत्माद्वारा नै तपाईँ येशूको महिमा गर्न योग्य बन्नुहुन्छ। पवित्र आत्माद्वारा नै तपाईँको हृदय भजनले भरिन्छ। पवित्र आत्माद्वारा नै तपाईँ यो भन्न सक्षम हुनुहुन्छ, येशू, सबै कुराका लागि म तपाईँलाई धन्यवाद दिन्छु।
र पवित्र आत्माद्वारा नै तपाईँ यो भन्न समर्थ हुनुहुन्छ, म तपाईँलाई क्षमा गर्छु। यो कसरी हुन सक्छ कि ईश्वरको प्रेम मेरो हृदयमा पोखियो? पवित्र आत्माद्वारा। तपाईले हावा कहिले देख्नु भएको छैन, तर त्यसको फल अवश्य देख्नु भएको छ। रुख हल्लिन्छ, झुक्छ, झण्डा लहराउँछ र जहाज चल्न थाल्छ। त्यो हावाको शक्ति हो। पवित्र आत्मा जीवित हुनुहुन्छ भनेर थाहा पाउन तपाईले पवित्र आत्मालाई देख्नु जरुरी छैन। पवित्र आत्माले तपाईलाई दिनुभएको शक्तिबाट तपाईँ उहाँ जीवित हुनुभएको प्रमाण चिन्न सक्नुहुन्छ। एकपटक उहाँले तपाईलाई आफूमा भरिदिनु भयो भने फेरि उहाँको प्रमाण खोज्ने प्रयास व्यर्थ छ। एकजना मानिसले एक दिन सोधे, बेन्नी, मलाई यो त बताउनुहोस् कि म पवित्र आत्माले पूर्ण छु? मैले भने, भाइ, यदि तपाईलाई थाहा छैन भने तपाईँ हुनुहुन्न। जब तपाईँ परिणाम देख्नुहुन्छ तब तपाईले सोध्नै पर्दैन। जसले आफूमा आत्माको पूर्णताको शङ्का गर्छ उसले आत्मालाई कहिल्यै पाएको छैन। यो मुक्तिबाट सुरु हुन्छ। तपाईँ सोध्नुहोला, म कसरी पवित्र आत्माले पूर्ण हुन्छु? यदि म अलौकिक भाषामा कुरा गर्छु भने के यही लक्षण हो? जुन समयमा तपाईँ आफ्ना पापहरूको क्षमा र हृदय शुद्ध पार्नका लागि प्रभु येशू ख्रीष्टसँग माग्नुहुन्छ, त्यही समयदेखि पवित्र आत्मा तपाईमा विद्यमान रहनुहुन्छ। यदि तपाईँ यस कुरामा विश्वास गर्नुहुन्न भने त्रिएक ईश्वरलाई तपाईले बुझ्नुहुने छैन। पावलले तीतसलाई यसरी लेखेका छन्, उहाँले हामीलाई मुक्ति दिनुभयो, हामीले गरेका कुनै धार्मिक कामको आधारमा होइन, तर उहाँकै दया अनुसार नयाँ जन्मको स्नान र पवित्र आत्माको नवीकरणद्वारा, जसलाई उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनुभयो, ताकि उहाँको अनुग्रहद्वारा धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा अनुसार हकदार बनौं। तीतस 3:5-7। तर अब हामी पवित्र आत्माद्वारा परिपूरित हुने विषयमा प्रमाणका साथ बताइरहेका छौं, जो वास्तवमा संसारभरका मानिसहरूले अनुभव गरेका छन्। यसका तथ्याङ्कहरू अनगिन्ती छन्। मलाई थाहा छ कि यसका बावजुद धेरै मानिसहरू यस विषयमा बहस गर्न चाहन्छन्, तर जसलाई यस्तो अनुभव भएको छ ऊ बहस गर्ने कुनै पनि व्यक्तिको जालमा कहिल्यै फस्दैन। मेरो नयाँ जन्म भएपछिका सुरुवाती दिनहरू म कहिल्यै बिर्सने छैन। म एउटा सानो बालक जस्तै थिएँ र मलाई थाहा छ मानिसहरू बच्चाहरूको बारेमा के के भन्छन्। उनीहरू सधैँ लड्छन्, रुन्छन् र मद्दत मागिरहन्छन्। म ठ्याक्कै त्यस्तै थिएँ। वास्तवमा धेरै दिनदेखि मनमा खेलिरहेको शङ्का मैले चर्चको एकजना मानिसलाई सुनाएँ। मैले भने, ओ, म धेरै थाकेको छु। उनले सोधे, समस्या के हो? मैले भने, मलाई पक्का थाहा छैन कि म पवित्र आत्माले भरिएको छु कि छैन। म पूर्ण थिइनँ। तब उनले सोधे, बेन्नी, के तिमीले यो कुरा पवित्र आत्मासँग सोध्यौ? मैले उत्तर दिएँ, जी हजुर। उनले भने, बस तिमीले त्यति नै गर्नु छ। लौ हेर्नुहोस्, म ख्रीष्टमा एउटा बच्चा थिएँ। त्यस समयमा मैले थाहा पाइनँ जो म अहिले जान्दछु। वास्तवमा मलाई थाहा थिएन कि म के खोजिरहेको थिएँ, तर मैले कसैले यसो भनेको सुने, यदि तिमी अलौकिक भाषामा कुरा गर्छौ भने बस तिमीलाई त्यति नै चाहिन्छ। पछि मैले थाहा पाएँ, अलौकिक भाषामा कुरा गर्नु आध्यात्मिक वरदानहरूमध्ये एउटा मात्र हो। यी वरदानहरूभन्दा बढी तपाईलाई दानकर्ताको पवित्र आत्माको खाँचो छ। रोमको मण्डलीलाई पावलले लेखेका छन्, किनकि ईश्वरका वरदान र बोलावट अटल छन्। रोमी 11:29। यी वरदानहरूले हामीलाई छोडेर जाने छैनन्, तर हाम्रो तर्फ दानकर्ताको शक्तिको प्रवाह रोकिन सक्छ र यदि दानकर्तालाई कष्ट दियो र उपेक्षा गरियो भने यो प्रवाह पूर्ण रूपमा बन्द हुनेछ। साउल राजासँग के भयो भन्ने कुरा कहिल्यै नबिर्सनुहोस्। प्रभुले भन्नुभयो, मैले साउललाई राजा बनाएकोमा मलाई धेरै खेद छ, किनकि उसले मेरो अनुसरण गर्न छोडेर मतिर पिठ्यौँ फर्काएको छ र मेरो आज्ञा पालन गरेको छैन। 1 सामुएल 15:11। र जसै नयाँ राजाको रूपमा सामुएलको हातबाट दाउदको अभिषेक भयो, प्रभुको आत्मा साउलबाट बिदा भयो। 1 सामुएल 16:14। आत्मसमर्पण। के तपाईले आफ्नो जहाजको मर्मत गर्नुभएको छ? तपाई सोध्नुहोला, म पवित्र आत्मा कहाँ कसरी जानुपर्छ? उहाँलाई स्वागत गर्न म आफूलाई कसरी तयार गर्न सक्छु? म तपाईलाई एउटा प्रश्न सोध्छु, के तपाईको जहाज आफ्नो यात्राका लागि तयार छ? के त्यो समुद्री यात्राका लागि योग्य छ? के तपाईले जहाजको मर्मत गर्नुभएको छ? जब पवित्र आत्माले आफ्नो हावा फुक्न थाल्नुहुन्छ, के तपाईको जहाज त्यसलाई ग्रहण गर्न तयार छ? यो त एउटा विवाहको तयारी जस्तै लाग्छ। त्यो पवित्र वेदीको सामुन्ने उभिने अवसरको प्रतीक्षामा तपाई मनन चिन्तन र तयारी गरिरहनुहुन्छ। तब तपाई एउटा प्रतिज्ञा गर्नुहुन्छ, आजदेखि आजीवनसम्म सँगै बाँच्ने र बस्ने।
वास्तवमा तपाईँ स्वयंलाई पूर्ण रूपमा आफ्नो दाम्पत्यको लागि समर्पित गर्नुहुन्छ। यो एउटा निस्वार्थ र प्रेममय समर्पण हो। त्यही समयदेखि पति र पत्नीबीच एउटा अटुट सम्बन्ध स्थापित हुन्छ। तर जब विवाहको यस अटुट बन्धनबाट तपाईँ आफ्नो हिस्सा फिर्ता लिनुहुन्छ भने के हुन्छ? तपाईँले त्यसो गर्न सक्नुहुन्न। यदि तपाईँले त्यो मेरो हो भन्नुभयो र तपाईँको पत्नीले पनि त्यही भनिन् भने के हुन्छ? तपाईँको गहिरो सम्बन्धमा दरार आउँछ, एकता चुरचुर हुन थाल्छ, सहकार्य लर्खराउन थाल्छ। मात्र समर्पण र सहकार्यले प्रेम र बुझाइ उत्पन्न गर्छ। यो फुटेको सम्बन्ध जोड्ने एउटै उपाय छ। एउटा जहाज यात्रा जस्तै तपाईँ कडा भएर रहन सक्नुहुन्न। यसको ठिक विपरीत तपाईँ लचिलो हुनुपर्छ र झुक्नुपर्छ। वास्तवमा एउटा नयाँ पूर्णताको लागि पुनः समर्पण। जब कहिले तपाईँ आफूलाई प्रभुको लागि समर्पित गर्नुहुन्छ, उहाँले आफ्नो आत्माले तपाईँलाई भरिदिनुहुनेछ। फेरि परिपूर्णताको लागि तपाईँले अनुनय विनय गरिरहनु पर्दैन र बाल्टिनका बाल्टिन आँसु बगाउनु आवश्यक छैन। तपाईँलाई यति मात्र पर्याप्त छ, येशूको लागि एउटा सम्पूर्ण समर्पण र उहाँको परमप्रिय पवित्र आत्मालाई अपनाउने एउटा उत्सुकता। सम्पूर्ण आत्मसमर्पण नै भरिने कारण बन्छ र सम्पूर्ण विनम्रताले सम्पूर्ण सहकार्यलाई जन्म दिन्छ। तर जसरी वैवाहिक जीवनमा हुन्छ, त्यसरी नै तपाईँले दिनहुँ यसका लागि परिश्रम गर्नुपर्नेछ। प्रभु येशू, म तपाईँलाई प्रेम गर्छु। पिता परमेश्वर, म तपाईँको आराधना गर्छु। परमप्रिय पवित्र आत्मा, म तपाईँको सङ्गतिको लागि तिर्सना गरिरहेको छु। यदि तपाईँले एक दिन मात्र पनि सङ्गति गर्न छोडिदिनुभयो भने अर्को पटक यो तपाईँको लागि अलि कठिन हुनेछ। एउटा धारिलो छुरी जस्तै वैवाहिक जीवनमा जब एक साझेदारले अर्कोको उपेक्षा गर्छ तब के हुन्छ? थोरै समयपछि तितोपना चाँडै नै विद्वेष, क्रोध, ईर्ष्या र योभन्दा पनि घातक भावहरूमा परिणत हुन्छ। धेरैजसो मानिसहरूका लागि यसको नतिजा अलगावट, सम्बन्ध विच्छेद र शत्रुता हुन्छ। तर यो दरारको मर्मत सजिलै गर्न सकिन्छ, आफ्नो हृदयबाट एउटा ताजा समर्पण र प्रेम, आदर र आनन्दको प्रतिज्ञाको नवीकरण गरेर। जब तपाईँ प्रभुको उपेक्षा गर्नुहुन्छ तब पनि यही कुरा हुन्छ। तपाईँ तितोपना र क्रोधलाई पाल्नुहुनेछ। चाँडै नै प्रभुसँगको यो सङ्गतिबाट तपाईँ अलग हुनुहुनेछ। मरुभूमिमा इस्राएली जनतासँग पनि यस्तै भएको थियो। उनीहरू गुनासो गर्न थाले, बरु हामी मिश्र देशमै मरेको भए राम्रो हुने थियो, अथवा यस उजाड स्थानमै मरेको भए हुने थियो। तरवारले काटिनका लागि प्रभुले हामीलाई यहाँ किन ल्याउनु भयो? गन्ती 14:2-3। र प्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो दुष्ट मण्डलीले ममाथि कतिन्जेल गनगन गरिरहने, म कहिलेसम्म सहौँ? पद 27। इस्राएली जनताले अगाडि गुनासो गर्दै भने, हाम्रो लागि यही राम्रो हुनेछ कि हामी मिश्र नै फर्कौँ। पद 3। इस्राएली जनताको यसरी स्वभाव बदल्नुको कारण के थियो? उनीहरूले ईश्वरलाई खोज्न छोडे र आफ्नो हृदय कठोर बनाए। जे भइरहेको थियो त्यसलाई स्पष्ट रूपमा बुझ्नु अघि नै उनीहरूले ईश्वरलाई त्यागे। प्रभुको हातमा एउटा नयाँ आत्मसमर्पण बिना तपाईँको एक दिन पनि बित्न नदिनुहोस्। पावलले लेखेका छन्, यद्यपि हाम्रो बाहिरी मानिसत्व नष्ट हुँदै गए तापनि हाम्रो भित्री मानिसत्व नयाँ हुँदै जानेछ। 2 कोरिन्थी 4:16। आत्मसमर्पण लगातार भइरहनुपर्छ। यो आफूलाई प्रभुको सामु खाली गर्ने एउटा अन्तहीन प्रक्रिया हो र एकपटक तपाईँले यस प्रक्रियालाई आफ्नो बानी बनाउनु भयो भने प्रभुको सम्पूर्ण एकता, सम्पूर्ण सङ्गति, सम्पूर्ण बुझाइ र सम्पूर्ण प्रेमको अनुभव तपाईँले अवश्य गर्नुहुनेछ। म यो विश्वास गर्छु कि तपाईँको लागि ईश्वरको इच्छा यो हो कि तपाईँ पवित्र आत्माले निरन्तर भरिरहनुहोस्। एकातिर पावल भन्छन् पवित्र आत्माले पूर्ण हो भने अर्कोतिर भन्छन् निर्बुद्धि नहो, तर प्रभुको इच्छा के हो सो बुझ। ईश्वरको इच्छा यो हो कि प्रत्येक विश्वासीमा पवित्र आत्मा बसुन्, प्रत्येक आमा, प्रत्येक बुबा, प्रत्येक युवा युवती, प्रत्येक बच्चा, र तपाईँको लागि पनि यही ईश्वरको इच्छा हो। स्थिर रहनुहोस्। मलाई याद छ, टोरन्टोको एउटा चर्चमा मैले पवित्र आत्माले पूर्ण हुनका लागि प्रार्थना गरिरहेको एक युवकलाई देखेँ। उसको अनुहारको त्यो भाव म कहिल्यै बिर्सन सक्दिनँ। ऊ धेरै तनावमा र कडा देखिन्थ्यो। पवित्र आत्मासँगको भेटका लागि ऊ अक्षरशः अनुनय विनय गरिरहेको थियो। मैले उसको नजिक गएर भने, भाइ, तिम्रो यस्तो रुवाईले केही हासिल हुनेवाला छैन। बस तिमी आरामसँग बस। जब तिमी आत्मसमर्पण गर्छौ तब यो बिल्कुल सजिलो हुनेछ। उसले त्यही गर्यो र तुरुन्तै लगभग त्यही घडी पवित्र आत्मा उसमाथि ओर्लनुभयो। वास्तवमा यो धेरै सुन्दर थियो। जसै ऊ अलौकिक भाषामा प्रार्थना गर्न थाल्यो, उसको अनुहारमा एउटा मुस्कान छल्कन थाल्यो।
तपाईँ कसरी आत्मसमर्पण गर्नुहुन्छ? यदि तपाईँ प्रयास गर्नुहुन्छ भने यो हुने छैन। यो पौडी खेल्न सिक्नु जस्तै हो। यदि तपाईँ पौडी खेल्न सङ्घर्ष गर्नुहुन्छ भने तपाईँ डुब्न थाल्नुहुन्छ र सायद मर्न पनि सक्नुहुन्छ। यही कारणले गर्दा एक प्रशिक्षकले बच्चालाई सर्वप्रथम पानीमा आरामसँग रहन र स्थिर भएर बग्न सिकाउँछ। जब तपाईँ सङ्घर्ष गर्नुहुन्न, पौडी खेल्न आफै आउँछ। आत्मसमर्पणसँग पनि ठ्याक्कै यस्तै हुन्छ। एक आत्मसमर्पित हृदयमा त्यो आफै आउँछ। जब तपाईँले आफ्नो जीवनसाथीलाई पहिलो पटक भेट्नुभयो, तपाईँले उसलाई प्रेम गर्ने कोसिस गर्नु भएन। यो एउटा यस्तो सत्य हो कि या त प्रेम त्यहाँ हुन्छ वा हुँदैन। यसका लागि तपाईँले कोसिस गर्नु पर्दैन, किनकि प्रेमले समर्पण गर्छ। जब येशू तपाईँको प्रभु हुनुहुन्छ, जब तपाईँ आफ्नो हृदयदेखि उहाँलाई माया गर्नुहुन्छ, तब प्रभुमा आत्मसमर्पण गर्न गाह्रो छैन। पवित्र आत्माको प्रसङ्गमा पनि यही कुरा लागू हुन्छ। हरेक दिन जब तपाईँ आफूलाई उहाँको सामु उपस्थित गर्नुहुन्छ, उहाँले तपाईँलाई फेरि भरिदिनुहुन्छ। बिहानीको सूर्यको कोमल किरणमा फुलेको कली जस्तै तपाईँ ताजा हुनुहुन्छ र यो ताजापन कहिले ओइलाउने छैन। म तपाईँलाई बताउन सक्दिनँ कि कसरी उहाँको सामु जाने हो, तर उहाँ कहाँ जाने मेरो तरिका यस्तो छ। धेरै पटक म आफ्नो कोठामा प्रवेश गर्छु, ढोकाभित्रबाट बन्द गर्छु र मेरा हातहरू माथितिर उठाएर उभिरहन्छु। उहाँलाई थाहा छ म उहाँलाई प्रेम गर्छु, मलाई पनि थाहा छ उहाँ मलाई प्रेम गर्नुहुन्छ। उहाँलाई स्वागत गर्न म आफ्ना हातहरू फैलाएर उभिन्छु। धेरै वर्ष पहिले एउटा समय थियो जब मैले उहाँको प्रेममा प्रश्न गरेँ। त्यो घटना म अहिले पनि बिर्सन सक्दिनँ। मेरा बुबा र आमाको नयाँ जन्म भएको थिएन र हाम्रो सम्बन्धमा दरार आएको थियो, जो धेरै पीडादायी थियो। तब एक दिन कोठामा मैले आफ्ना आँखामाथि उठाएर भने, येशू, मलाई थाहा छ तपाईँ आफ्नो वचनमा भन्नुहुन्छ कि मलाई प्रेम गर्नुहुन्छ, तर मेरो अलिकति मद्दत गर्नुहोस्। मलाई स्पष्ट भन्नुहोस् कि तपाईँ मलाई प्रेम गर्नुहुन्छ। अनि म सुत्न गएँ। मध्यरातमा उछालिँदै बगिरहेको नदीको तेज धाराको जस्तो आवाज सुनेर म झसङ्ग भएँ। म त्यसलाई एउटा बाक्लो र भारी आवाजको रूपमा मात्र वर्णन गर्न सक्छु। तब स्पष्ट रूपमा एउटा सुनिने आवाज मानौ कतैबाट आइरहेको छैन, तैपनि चारैतिरबाट अचानक आउँदै मसँग बोल्न थाल्यो। नदीको त्यो प्रचण्ड धाराको माथिबाट मैले एउटा सुस्पष्ट आवाजले यसो भनेको सुने, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई प्रेम गर्छु। यो येशूको आवाज थियो। त्यसबेला मलाई यस्तो लाग्यो मानौ मेरो कोठाको पर्खालहरू वास्तवमा हल्लिरहेका थिए। प्रभुको उपस्थिति यति असाधारण थियो कि म डराएको थिएँ। तर त्यस दिनदेखि उहाँको प्रेममा मलाई कहिल्यै कुनै शङ्का भएन। म विश्वास गर्छु कि उहाँले हामीलाई यस्ता अनुभवहरू तब दिनुहुन्छ जब हामीलाई त्यसको खाँचो हुन्छ, न कि जब हामी चाहन्छौँ। पटक पटक म आफ्नो कोठामा उभिन्छु र एक शब्द पनि बोल्दिनँ। म पूर्ण रूपमा मौन बस्छु। मलाई पूरा विश्वास छ कि तपाईँले पनि यस्तो अनुभव गर्नुभएको छ जब कसैलाई आफ्नो प्रेमको विश्वास दिलाउन तपाईँले एक शब्द पनि बोल्नु परेन। मौनता नै अक्सर सर्वोत्तम भाषा हुने गर्छ। अनेकौं पटक म आफ्नो कोठामा उभिएको हुन्छु र अचानक मेरा आँखाहरू आँसुले भरिन्छन्। जसै उहाँले मलाई फेरि ताजा पार्न थाल्नुहुन्छ, सारा वातावरणमा एउटा न्यानोपन र सुन्दरता छाउन थाल्यो। यो कसरी भयो? मैले के गरेँ? वास्तवमा मैले केही पनि गरिनँ, तर एउटा आन्तरिक आत्मसमर्पणका साथ म उहाँको उपस्थितिमा उभिरहेँ र त्यो सम्पूर्ण मौनताबाट सुरु भएको प्रार्थना, स्तुति र आराधनाको साथ निरन्तर चलिरह्यो, जसलाई म कहिले अन्त्य गर्न चाहन्नथेँ। जब तपाईँ ईश्वरको आत्माले निरन्तर भरिरहनुहुन्छ, तब तपाईँको आध्यात्मिक जीवनले एउटा नयाँ उचाइ लिन्छ। तपाईँको हृदयलाई भर्ने र ताजा बनाउने पवित्र आत्माको त्यो वायुको अनुभव गर्न तपाईँले यो बुझ्नु जरुरी छ कि प्रार्थनामा तपाईँ ईश्वरको सिंहासनसम्म कसरी पुग्ने। पाइला पाइलामा प्रार्थनाका 7वटा फरक चरणहरू छन्। 1. पहिलो चरण, पापको स्वीकार र ईश्वरको महिमा। ईश्वर को हुनुहुन्छ भनेर स्वीकार गर्दै प्रार्थना सुरु गर्नुहोस्। अब्राहमले उहाँलाई सर्वोच्च परमेश्वर, आकाश र पृथ्वीका मालिक भनी पुकारे। उत्पत्ति 14:22। उहाँको शक्तिको घोषणा गर्दै सुरु गर्नुहोस्। 2. दोस्रो चरण, याचना। आफ्ना मागहरू प्रभुको सामु राख्नुहोस्। दुर्भाग्यवश मानिसहरू यसैमा धेरै समय बिताउँछन्, तर आफ्ना समस्याहरू सुनाइसकेपछि तुरुन्तै आमीन नभन्नुहोस्, अझ अगाडि बढ्नुहोस्। 3. तेस्रो चरण, आराधना। यो मलाई असाध्यै मनपर्छ। यो उहाँलाई प्रेम गर्ने समय हो। येशू, म तपाईँलाई प्रेम गर्छु बाट सुरु गर्नुहोस्। तुरुन्तै तपाईँ पवित्र आत्माको उपस्थिति महसुस गर्नुहुनेछ। 4. चौथो चरण, घनिष्ठता। यो यति पवित्र र सुन्दर हुन्छ कि वर्णन गर्न असम्भव छ। कहिलेकाहीँ प्रार्थनामा मलाई यस्तो लाग्छ कि कोही मेरो सामु उभिएर मेरो निधार सुमसुम्याइरहेको छ। ध्यान दिनुहोस्, पवित्र आत्माले कहिल्यै जबरजस्ती गर्नुहुन्न। यदि तपाईँले मद्दत माग्नुभयो भने उहाँ तयार हुनुहुन्छ। 5. पाँचौं चरण, मध्यस्थता प्रार्थना। जब तपाईँ पवित्र आत्मालाई आमन्त्रण गर्नुहुन्छ, उहाँले तपाईँको ध्यान आफ्ना स्वार्थी मागहरूबाट हटाएर अरूतिर मोडिदिनुहुन्छ। उहाँले मेरा सामु यस्ता मानिसहरूको अनुहार ल्याउनुभयो जसको बारेमा मैले वर्षौंदेखि सोचेको थिइनँ र मैले उनीहरूको लागि प्रार्थना गरेँ। 6. छैटौं चरण, धन्यवाद दिनु। पावलले लेखेका छन्, परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। 1 कोरिन्थी 15:57। म सधैँ पिता, पुत्र र पवित्र आत्मालाई धन्यवाद दिन समय बिताउँछु। 7. सातौं चरण, स्तुति। कहिलेकाहीँ म गाउँछु, कहिले अलौकिक भाषामा बोल्छु। म आफ्नो हृदयको गहिराईबाट स्तुति गर्छु। मेरो प्रार्थनाको अनुभवमा यो सबैभन्दा शुद्ध रूप हो। पावलले ठिकै लेखेका छन्, हरेक समयमा आत्मामा प्रार्थना र बिन्ती गरिरहो। एफिसी 6:18। उनलाई थाहा थियो कि प्रार्थना अनेक प्रकारका हुन्छन्। उहाँ यहीँ हुनुहुन्छ। पवित्र आत्माको पूर्णताको प्रार्थना जीवनसँग सिधा सम्बन्ध हुन्छ। केही दिन पहिले म कोलम्बियामा एउटा कार्यक्रमको लागि निमन्त्रित थिएँ। प्रवचनकै बीचमा मैले पवित्र आत्माको शक्तिले सारा सभालाई छोएको देखेँ। मैले उहाँको उपस्थिति महसुस गरेँ र भने, उहाँ यहीँ हुनुहुन्छ। त्यहाँ उपस्थित सबैले एउटा हावाको झोक्का जस्तो महसुस गरे जो हलभित्र भुमरी जस्तै घुमिरहेको थियो। मानिसहरू आफै उभिएर ईश्वरको स्तुति गर्न थाले। मानिसहरू एक एक गर्दै पवित्र आत्माको शक्तिमा लड्न थाले। यो संसारका अन्य ठाउँहरूमा मैले देखे जस्तै थियो। मानिसहरूले येशूलाई मुक्तिदाताको रूपमा अपनाए र निको हुने कामहरू भइरहे। जब कहिले म पवित्र आत्माको बारेमा प्रवचन दिन्छु, उहाँले मानिसहरूलाई ख्रीष्टतर्फ आकर्षित गर्नुहुन्छ। मानिसहरू मुक्ति पाउन वेदीतिर ओहिरिन थाले। पवित्र आत्माले त्यस सभाको ठूलो सम्मान गर्नुभयो किनकि उहाँलाई हृदयदेखि स्वागत गरिएको थियो। तपाईँको जीवनमा पनि यस्तै हुन सक्छ, चाहे तपाईँ जहाँ हुनुहुन्छ। त्यसैले म भन्छु, पवित्र आत्मामा पूर्ण रूपमा आत्मसमर्पण गर्नुहोस्। एउटा अर्को वायु, के तपाईँ आफ्नो जहाज भर्नका लागि ईश्वरको स्वर्गीय वायु लिन तयार हुनुहुन्छ? यो मुक्तिबाट सुरु हुन्छ। येशूले पनि यसै वायुको बारेमा निकोदेमसलाई भन्नुभयो, हावा जता मन लाग्छ त्यतै वहन्छ, तिमीले त्यसको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कहाँ जान्छ तिमीलाई थाहा हुँदैन। आत्माबाट जन्मेको हरेक मानिस यस्तै हुन्छ। यूहन्ना 3:7-8। जसरी मुक्तिलाई एउटा वायुको रूपमा चित्रण गरिएको छ, त्यसरी नै पवित्र आत्मालाई शक्तिको वायुको रूपमा चित्रण गरिएको छ। पेन्तिकोसको दिन अचानक स्वर्गबाट एउटा ठूलो हावा चलेको जस्तो आवाज आयो। प्रेरित 2:2। आत्माको वायु शक्तिशाली छ। यो एउटा यस्तो शक्ति हो जसले तपाईँको जीवनलाई गति प्रदान गर्छ। अब तपाईँको जहाजलाई पानीमा उतार्ने बेला आएको छ। यात्रा सुरु गर्नुहोस् र पवित्र आत्माको वायुले निरन्तर भरिरहनुहोस्। आजको यो शक्तिशाली गवाही सुनिसकेपछि तपाईँको हृदयमा के चलिरहेको छ? के तपाईँले पनि आफ्नो जीवनको जहाजमा पवित्र आत्माको त्यो नयाँ वायु महसुस गर्नुभयो? म चाहन्छु कि तपाईँ अहिले नै कमेन्ट बक्समा गएर आमेन लेख्नुहोस् वा पवित्र आत्माले तपाईँको जीवनमा गर्नुभएको कुनै एउटा कामको बारेमा लेख्नुहोस्। तपाईँको एउटा सानो कमेन्टले अर्को निराश भइरहेको दाजुभाइ वा दिदीबहिनीका लागि ठूलो गवाही र उत्साह बन्न सक्छ। त्यसैले नहिचकिचाइ आफ्नो विचार तल लेख्नुहोला। यदि तपाईँले अहिलेसम्मका भागहरू हेर्नुभएको छैन भने ती सबै हाम्रो च्यानलको प्लेलिस्टमा उपलब्ध छन्। अब आउने आठौं भाग झनै विशेष हुनेछ, जहाँ पास्टर बेन्नी हिनले आत्मिक शक्तिको अर्को रहस्य खोल्नुहुनेछ। त्यो भाग आउनु अघि यो सातौं भागलाई मनन गर्नुहोस् र अरूलाई पनि आशिष बाँड्नका लागि यो भिडियो सेयर गर्नुहोस्। अर्को भागमा झन ठूलो आशिष र गवाहीका साथ भेट्नेछौँ। तबसम्मका लागि प्रभु येशूको अनुग्रह र पवित्र आत्माको सहभागिता तपाईँहरूसँग भइरहोस्।